खड्गौलीमा त्यहाँ मोहनचन्द्र अधिकारीहरू उहाँहरू झापामा कार्यक्षेत्र छोडेर अलिक पहिले नै आन्दोलन चर्किन चर्किन थालेपछि 29 सालतिरै उहाँहरू पश्चिम लाग्दै लाग्दै इन्डियामा जानुभयो। पछि इन्डियाबाट फर्किने सिलसिलामा 30 सालतिर उहाँ देहरादुनतिर फर्किने सिलसिलामा यहाँ रौतहटमा गिरफ्तार हुनुभयो। उहाँहरू बाहिर गिरफ्तार हुनुभयो, हामी जहाँ आन्दोलनको स्पटमा जेलभित्रै त्यहाँ झापाभित्रै गिरफ्तार भयौँ। त्यो गिरफ्तारीबाट बचेको त्यहाँ त्यतिखेरको अगुवा मध्येमा चाहिँ को कार्यकर्ता भने सिपी मात्रै बाहिर रहनुभयो। अब सिपी मात्रै बाहिर रहेपछि अब तुरन्त त्यहाँबाट फेरि पनि एक्सनमा जाने, फेरि पनि त्यहाँ द्वन्द्व लडाइँमा जाँदाखेरि झन् ठुलो दमन आउने सम्भावना बुझेर अब सङ्गठन फैलावमा चाहिँ सिपीहरू लाग्नुभयो। म 16 वर्ष जेल बसेँ, केपी 14 वर्ष जेल बस्नुभयो। अब जेलबाट जाइन्जेलसम्म त 36 सालसम्म तपाईँले भने जस्तो 46 सालसम्म अब झापाको लहरमा एउटा नयाँ कम्युनिस्ट सङ्गठन बन्यो, त्यो एकताको प्रक्रियामा थियो। त्यो एकताको प्रक्रियामा थियो र अब 36 साल पछाडि गएर चाहिँ पछि अझ त्यो अगाडि बढ्दै गएपछि 46 सालको आन्दोलनमा काङ्ग्रेससँग मोर्चा गरेर पञ्चायतलाई घुँडा टेकाएर पञ्चायतलाई अन्त्य गरेर देशमा बहुदलीय पार्टी घोषणा गर्ने बेलासम्ममा आइपुग्दा नपुग्दा म चाहिँ कम्युनिस्ट पार्टीको राम्रो सबभन्दा सशक्त घटक भनेको नेकपा माले बन्यो। त्यो नेकपा माले नै बहुदल आएपछि मनमोहनजीहरूसँग मिलेर, मनमोहनजी त्यतिखेर मालेमा हुनुहुन्न थियो, मनमोहनजीसँग मिलेर नेकपा एमालेमा त्यहाँसम्म एकताको लहर छ। खास गरी नेकपा मालेमा विभाजनको सबभन्दा सुरुवातमा चाहिँ राष्ट्रिय स्तरको विभाजनको सुरुवात भनेको महाकाली सन्धि, जुन चाहिँ भारतसँग सीमा नदीको हिसाबमा सम्झौता गर्नु थियो। यो बिजुलीमा भारतसँग के सहमति भयो भन्दा आधा आधा बिजुली बाँड्ने, जति उत्पादन हुन्छ बिजुली आधा आधा, लागत आधा आधा। अब पानीको सवालमा भारतले के भन्यो, तिमीलाई चाहिने पानी तिमी प्रयोग गर, अरू पानी मेरो भन्छ ऊ। त्यसैमा हाम्रो चाहिँ नेकपा एमालेको तर्फबाट त्यतिखेर मदन हाम्रो माधव पार्टी महासचिव, अब महासचिव र चाहिँ अब नेताको रूपमा केपी ओलीको पक्षधरताले चाहिँ अब त्यो पानी आधा भए पनि ठिक छ भन्ने कुरोमा पुगे। त्यसको विरोधमा अब सिपी लगायत मनमोहन लगायत सानाहरू लगायत वामदेव लगायतको टिम अगाडि आयो। पार्टीमा ठुलो रसाकसी भयो। त्यति भन्दा पनि सामान्य मेजोरिटीले महाकाली जो इन्डियाले जुन सन्धि माग गरेको छ त्यो अनुसार नै पास गर्ने कुरो निर्णय भएपछि त्यसले पार्टीमा एउटा अन्तर्विग्रह सुरु गर्यो। त्यहाँबाट पार्टी विभाजन भयो। अब विभाजन भएपछि त्यहाँदेखि नै अब पार्टीमा त्यतिखेरसम्म विदेशी चलखेलमा नेकपाका पक्षधर्ताहरू त्यति लागेका थिएनन्। अब विदेशी पक्षधर्ता अब त्यहाँबाट पढ्न थाल्यो, किन महाकाली सन्धि चाहिँ अब भारतको पक्षमा देखिने र नदेखिने हिसाबमा त अगाडि आयो। अब महाकालीलाई पास गर्नुपर्छ भन्ने मान्छेहरू स्वाभाविक दिल्लीको नजिकमा अब पुगे। अब त्यो भएपछि नै पार्टीमा अब टुटफुट सुरु भयो। अब त्यसलाई मान्ने र नमान्नेको विवादमा सुरु भयो। अब यहाँले भने जस्तो त्यहाँसम्म पार्टीको जुन एउटा उद्देश्यका साथ पार्टी सरकारमा गएर जनताका गरिबी हटाउने कुरोमा लाग्नुपर्छ भन्ने कुरोमा त्यति धेरै विभेद थिएन। अब महाकाली सन्धि पछाडि पार्टीमा अब यो सिद्धान्तको कुरोभन्दा पनि सत्तामा जाने कुरो प्रमुख भयो। सत्तामा जाने कुरो प्रमुख भएपछि नै विवाद चर्को भयो। विवाद चर्को भएपछि अब कसले कसलाई चाहिँ सिद्ध्याउने, किन जो आफ्नो मतमा आउँदैन। पहिले पहिले के हुन्थ्यो, पार्टीमा विभिन्न मत विमत भयो भने पनि आपसमै बसेर सरसल्लाह हुन्थ्यो। विमति राख्ने मान्छेहरू पनि पार्टीभित्रै हुन सक्थे, कामरेडै हुन सक्थे, हार्दिकै भएर हिँड्न सक्थे, तर विचारमा छलफलमा फरक फरक मत राख्थे। तर महाकाली पछाडि के भने विमति हुनेलाई सिद्ध्याउने हो। अब म चाहिँ अब त्यस गरी मदन भण्डारी दासढुङ्गामा कसरी चाहिँ पार्टीभित्रकै खेल्ने नि त पार्टी बाहिरको खेल्नेपछि उहाँ चाहिँ सिद्धिनु भयो। अब त्यो त्यहाँदेखि एक अर्कालाई सिद्ध्याउने जुन प्रक्रिया सुरु भयो, अब पार्टी विभाजन भयो, विभाजन भएर एकीकृत भयो, एकीकृत भइसकेपछि अब महाकाली सन्धिसँग सहमत हुने नहुने नहुनेको एउटा टिम, हुने हुनेको एउटा टिम पार्टीमा भएपछि अब बहुमत चाहिँ के हो भने अब नेकपाको बहुमत अब बिस्तारै बिस्तारै दिल्ली परस्त भयो। अब त्यही भएपछि विभाजन सुरु भयो। यहाँले भने जस्तै अब त्यो अनेकौँ तत्कालीन न्युहरू त विभिन्न भए, मूल कारण र न्यु भनेको यही महाकाली सन्धि अथवा भारत परस्तता हुने कि नहुने भन्ने विवाद नै मुख्य विवाद हो।
महाकाली सन्धि। तपाईँ महाकाली सन्धिको विपक्षमा पर्नुभयो।
म विपक्षमा त्यो सन्धि गर्नु पर्थ्यो, तर पानीमा बराबरी हक राखेर सन्धि गर्नुपर्थ्यो भन्ने मान्यता मेरो अहिले पनि हो। म चाहिँ सन्धि नै नगरेर अब त्यहाँको विकास भन्छ चाहिँ पानीको उपयोग नै उपभोग नै गर्नु नहुने कुरो चाहिँ होइन, उपयोग गर्नुपर्छ पानीलाई। पानीलाई प्रयोग नगरिकन त्यो पानीले प्राकृतिक स्रोतले जे फाइदा दिने त्यो गर्न सक्दैन। त त्यहाँ महाकाली सन्धिकै अपोज गर्ने होइन। महाकाली सन्धिले चाहिँ त्यो सीमा सन्धि भएको हुनाले त्यसका फाइदाहरू साझा हुन्। अब त्यहाँ हाई ड्याम बनाएपछि पानी धेरै हुन्छ, म चाहिँ खोलामा बग्ने पानी नै बराबर छ। म चाहिँ त्यसमा पनि हाई ड्याम बनाएपछि त्यो 12 महिनाको पानीलाई थोनेर हाई ड्याममा अनि लिएर आउँदा त पानीको फ्लो त 12 महिना धेरै हुन्छ। त्यो धेरै भएको पानीको आधा हिस्सा हाम्रो पनि हो, किन आधा हाम्रो जमिनको पनि पानी छ, आधा हाम्रो जमिनमा पनि पानीमा चाहिँ पोखरी ड्याम भएर बसेको छ भनेपछि पानी पनि आधा हो, बिजुली पनि आधा हो भन्ने हाम्रो मान्यता होइन। जति प्रयोग भएको छ अब दिल्लीवालाहरू के भन्ने भने जति तिमीहरूलाई प्रयोग गर्ने पानी तिमीहरू प्रयोग गर, अरू पानी हाम्रो हो भन्छ दिल्ली। त्यही मान्यतालाई चाहिँ होमा हो मिलाउने नेपाली काङ्ग्रेस अनि त्यो होमा हो मिलाउने नेकपा एमालेका नेताहरूमध्येमा माधव र हाम्रो ओलीजी भए। तीनवटा विवाद चर्कियो। तीनवटा विवाद चर्किएपछि नै अब अन्तत अनेकौँ न्यु बनाउँदै पार्टीबाट मान्छे हटाउँदै जाने प्रक्रियामा म पनि त्यहाँबाट उछिटिया हो भने चाहिँ म चाहिँ सिपी त्यसबाट उछिटिएँ। म चाहिँ वामदेव उछिटिएर पछि गएर फेरि वामदेव अलिअलि गरेर सुन निकाल्दै निकाल्दै गएर त्यहीँ गएर हातेमालो गरेर उहाँ टिके। अब हातेमालो वामदेवका झैँमा चाहिँ हातेमालो र उनीहरूसँगको सहकार्य गर्न सकिएन, हामी टिकेनौँ। भने चाहिँ फरक त्यति मात्रै हो। त्यही भएर पार्टी टुटफुट भयो। हिजोको जुन सोच थियो, हिजोको जुन आशय थियो, देशमा पार्टी चाहिँ एउटा शासनमा पुग्ने बेलामा भएपछि पार्टीभित्रकै चाहिँ गतिविधिहरूलाई विदेशी शक्तिहरूले प्रयोग गर्यो। चाहिँ विदेशी शक्तिहरूले यसलाई छिनभिन्न बनाएर आफ्नो अनुकूल बनाउने प्रयत्नमा लिएर गयो र पार्टीमा
विदेशी शक्ति 2046 पछि
चाहिँ अब यो महाकाली पछाडि त्यहाँभन्दा पहिले पनि विदेशी शक्ति त यहाँ नेपालमा भनौँ न, नेपालको राष्ट्रवादी आन्दोलनमा टङ्कप्रसाद आचार्य भन्नुहुन्छ कि दिल्लीमा रेग्मी भन्नुहुन्छ कि केआई सिंह भन्नुहुन्छ कि जति पनि राष्ट्रवादी धारका बुर्जुवा पार्टीहरू पनि हिजो ठाउँको ठाउँ सिद्ध्याइदिया हुन्। भन्छ टङ्कप्रसाद आचार्य त्यतिखेर उनी 7 सालमा राणा हटाउने यो अध्यता, अब पछि गएर काङ्ग्रेस इन्डियामा बसेर इन्डियासँग हातमालो मिलाउने काङ्ग्रेस उठेर आयो। टङ्कप्रसाद आचार्य देशभित्रै बस्ने शक्ति चाहिँ सिद्धिएर गयो। भन्छ उनी आफू प्रधानमन्त्री भए राजाको निगाहमा त उनले केही गर्न सकेनन्। केआई सिंहकै त्यही हालत भयो, विद्रोह गरेर चिन गएर आए, आइसकेपछि उसलाई प्रधानमन्त्री बनाइदिए, 3 महिना प्रधानमन्त्री भएपछि ऊ पनि सिद्धियो। भन्दा यो राष्ट्रवादी धार यहाँ नेपालमा के छ भने जहिले पनि विदेशी शक्तिले त्यसलाई खाइदिने अगाडि आएको छ भन्छ। अब अहिले पछाडि चाहिँ मदन भण्डारी अब राष्ट्रवादी सोचको थिए, उनी सिद्धिए। पछि गएर मलाई चाहिँ
यो मदन भण्डारीको विषयमा नि अझैसम्म पनि उनको हत्या रहस्यकै विषय बनाएको छ।
म चाहिँ त्यो कसले खोज्ने भने अब अहिले नेकपा
यो उनको हत्या हुनुको प्रमुख कारण चाहिँ के हो?
उनको चिन्तन भनेको राष्ट्रवादी चिन्तन हो। भन्छ उनी विदेशी हस्तक्षेप नरुचाउने।
ए
अब राजतन्त्र गएर गणतन्त्रै ल्याउँदा पनि नेपाली जनताले ल्याउनुपर्छ, विदेशीको इसारामा राजा हटाउने होइन भन्ने मान्यता उहाँको हो। भन्छ नेपाली जनताले नै नेपाली इतिहासमा नेपाली प्रक्रियामा राजतन्त्र यहाँ उदय भयो र यो राजतन्त्रले नेपालको हित गरेन भने जनताकै चाहिँ कारणले जनताकै विश्वासले उनी हट्छन्। अथवा विदेशीहरूको इसारामा राजा नआउन सक्छ न जान सक्छ। भन्छ विदेशीको इसारामा आएको गणतन्त्र टिक्दैन भन्ने उहाँको मान्यता हो। त्यही मान्यता भएकै कारण म चाहिँ किन पार्टीमा मैले मेरो चाहिँ किताबमा पनि मैले लेखेको छु, मैले नलेखेको इतिहासमा त्यो 46 सालको आन्दोलनमै भारतीय सहयोग लिएर यहाँ गणतन्त्र ल्याउनुपर्छ भन्ने प्रस्ताव त त्यतिखेर हाम्रो माधव नेपाल महासचिव थिए, मदन भण्डारी महासचिव थिए। मदन भण्डारी महासचिव भएको बैठकमा भारतीय सहयोग लिने कुरो भन्छ, भारतीय सहयोग भनेको सैनिक सहयोग लिने कुरो त माधव नेपालले नै उठाउनु भएको थियो, जुन मदनले मान्नु भएन। सायद मलाई लाग्छ मदनले त्यो नमान्नुको कारण नै बिस्तारै दासढुङ्गा प्रकरण सुरु हुने खेलको सुरुवात भयो।
मदन भण्डारीको हत्याकाण्ड त्यो एउटा सुरुवात थियो।
अनि त्यो यी पार्टीभित्र जब उहाँ अब विदेशी हस्तक्षेपको विरुद्धमा जाने मान्छे आयो भनेपछि सायद त्यही मलाई लाग्छ म मदन वामपन्थी नभएर कुनै बुर्जुवा शक्ति भएको भए सायद मारिहाल्दैन थियो होला, जस्तो टङ्कप्रसादलाई मारिहालेनन्, म चाहिँ अब केआई सिंहलाई मारिहालेनन्, म चाहिँ उनलाई निष्क्रिय मात्रै बनाइदिए। म चाहिँ हुँदै हुँदै बिपीकै पनि पछि गएर राष्ट्रवादी धारा ल्याउन थालेपछि बिपीलाई पनि यहाँ राजासँग मिलेर 15 सालमा भइराखे सत्तै सिद्ध्याइदिए नि। मान्छे त्यसमा पनि 17 सालको घटनामा राजाको मात्रै हात थिएन, इन्डियाको सपोर्ट पनि थियो भित्री रूपमा। भन्छ भरे देखाउन गर्नु त्यो डेमोक्रेसीका कुरा गरेर अलि दिन पापा नेहरूका कुरा यहाँ आए। त नेहरू र चाहिँ पछि अहिले बुझिन्छ विशेष बिपीकै कुराहरू पनि धेरै आन्तरिक रूपमा उनी भारतसँग हातेमालो गर्दा गर्दै पनि नेपाली राष्ट्रलाई राष्ट्रको रूपमा उभ्याउने, जस्तो जुन बेला विश्वेश्वर प्रसाद र 7 सालभन्दा पहिलेको विश्वेश्वर र 15 सालमा आइपुग्दाको बिपीको चिन्तनमा धेरै ठुलो अन्तर पाइन्छ। 15 सालमा आइपुग्दा उनी अलि नेपालीपनले सोच्ने, नेपाल राष्ट्रलाई उभ्याउने सोच उहाँको बिचमा विकास हुँदै आयो। जबकि पहिले दिल्लीमा बस्दा चाहिँ नेपाल चाहिँ भारतको बिहार जस्तै हो भन्ने ठान्ने मान्छे पछि सोभरेन नेपाल हो भन्ने ठाउँमा पुगेर भारतीय हस्तक्षेपपछि भारतीयमा चाहिँ हाइकोर्टले यहाँ पुर्जी पठाउने, अनि भारतीयमा नोटै यहाँ चल्नुपर्ने, भारतीय आदेशहरूले यहाँ चाहिँ भारतीयहरूले जमिन किन्नुपर्ने, भारतीय आदेशहरूको चाहिँ प्रशासनिक आदेशहरूको तामेल गर्नुपर्ने जस्ता जुन प्रचलन थिए त्यो बिपीकै 15 सालकै शासनकालमा पनि धेरै कुरो त्यो कुरो हटाइएका छन् भने चाहिँ त्यहाँभन्दा पछाडि त हट्ने भइहाल्यो भने त त्यस रूपले उनी राष्ट्रवादी सोच भन्छ। अरू पुँजीवादीमा चाहिँ नेताहरूमध्येमा बिपी वास्तवमा एक किसिमको राष्ट्रवादी थिए भन्ने कुरो चाहिँ उनका अरू अभिव्यक्तिहरू जेल हुँदा लेखेका जर्नलहरूले पनि धेरै कुरोको त्यो पुष्टि गर्छन्। अब त्यही कारणले बिपीलाई यहाँ टिक्न दिएन। चाहिँ माओवादी आन्दोलन दुईवटा कोणले मान्छे व्याख्या गर्छन्। एक खालले भन्छन् माओवादी युद्ध नै अब यहाँको चाहिँ राष्ट्रियतालाई कमजोर बनाउन विदेशीले सुरु गरे भन्ने पनि एउटा मान्यता छ। यो कति हदसम्म सही हो त अझै पनि खोजीको विषय हो भने चाहिँ विदेशीले नै सुरु गरे हो कि होइन। जहाँसम्म मेरो मूल्याङ्कन छ, माओवादी युद्ध विदेशीले सुरु गर्ने भन्दा पनि माओवादी युद्ध सुरु भइसकेपछि त्यसलाई पालित पोषित गर्ने दोस्रो चरणमा चाहिँ विदेशीहरूको आँखा यसमा लाग्यो। भन्छ अब यहाँ माओवादी किन पहिलेदेखि ट्रेडिसनल कम्युनिस्टहरू, जस्तो हामी झापा विद्रोहमा एउटा राम्रो काम के छ भने हामी झापा विद्रोह गऱ्यौँ, गणतन्त्र ल्याउन भनेर लाग्यौँ, तर त्यति गर्दा गर्दै पनि हाम्रो पहुँच विदेशीसँग थिएन। त्यतिखेरका राजनीतिक कार्यकर्तामध्ये एउटा कार्यकर्ता पनि विदेशीहरूले खेलाउने लायकको बनेन, त्यो अहिलेसम्मको इतिहासले पुष्टि गरेको छ भन्छ। तर अब माओवादी चाहिँ विद्रोह अगाडि आयो, सुरुमा मलाई लाग्छ त्यही कम्युनिस्ट ट्रेडिसनल आन्दोलनको एउटा हिंसात्मक बाटोमा गएर गणतन्त्र ल्याउने मान्यताका साथ यो सुरु भयो। अब त्यो मान्यताका साथ सुरु हुँदा सुरुमा उनीहरूले चाहिँ काङ्ग्रेस विरोधी गतिविधि गर्ने नाउँमा चाहिँ केही पञ्चहरूको समेत साथ लिएर, साथ सहयोग लिएर माओवादी आन्दोलन सुरु गरे। सुरुमा देशभित्रबाटै सुरु गरे हो भने चाहिँ अब त्यो मलाई चाहिँ 1-1.5 वर्ष बिताउनुमा त्यही यो हलेरीमा चाहिँ मा जुन घेराबन्दी भयो, सायद मलाई चाहिँ यो दाङको हमलाभन्दा केही सिलसिलामा हो, त्यहाँ पुग्दा नपुग्दा अब माओवादीमा चाहिँ युद्धले चाहिँ अब एउटा ट्विस्ट एन्ड टर्न गर्यो। किन उनीहरू अब पुलिसबाट हमला गर्दा गर्दै अब सेनामा हमला गर्ने ठाउँमा पुग्यो। सेनामा हमला गरेपछि उनीहरूलाई सुरक्षा चाहियो। सुरक्षा चाहिएपछि माओवादी हेडक्वार्टर त्यतिखेरसम्म नेपालमै जुन थियो त्यो हेडक्वार्टर इन्डिया सारे। अब इन्डिया सारेपछि इन्डियन गभर्मेन्टले हाम्रो सुरक्षा दिऊ भने अब उसले इन्डियाले सुरक्षा दिने नाउँमा हामीले भनेको पनि मान्नुपर्छ भन्ने नाउँमा अब त्यतिखेरै माओवादीले के भने हामी भारतको अहितमा कुनै कुरो गर्दैनौँ लेखेर दिए। माओवादी प्रचण्ड र बाबुरामले त्यतिखेरै दिल्लीलाई भन्छ, त्यतिखेर मनमोहन सिंहको गभर्मेन्ट थियो के अरे, भन्छ त्यतिखेरै गभर्मेन्टमा उनीहरूले लिखित के दिए भने हामी भारतको हितमा काम गर्दैनौँ भनेपछि अनि अब इन्डियाका चाहिँ सत्तासीनहरूले माओवादीलाई अलिअलि खेल्दै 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 गएर राजालाई गणतन्त्र लिएर जाने र गणतन्त्र पछाडि तिम्रो नेता हुने भन्ने ठाउँमा पुर्याएपछि उनीहरू त्यो ठाउँमा गएर पछि स्थितिमा चाहिँ अब यहाँ राजालाई यता एकातिर राजालाई खेले, अर्कातिर माओवादीलाई उचाले, अर्कातिर नेपाली काङ्ग्रेसलाई उचाले, यी सबैलाई उचालेर चाहिँ एउटा विग्रह यहाँ सुरु भयो। त्यो विग्रहको परिणाम के हो भने अन्तिममा दिल्ली सम्झौता भयो। 12 बुँदे दिल्ली सम्झौता, 1950को राणाकालको दिल्ली सम्झौता जस्तै जस्तै फेरि भन्छ चाहिँ यो 62को दिल्ली सम्झौताले अब काङ्ग्रेस र एमालेलाई, काङ्ग्रेस एमाले र माओवादीलाई एक ठाउँ उभ्याए अनि गणतन्त्र ल्याउने कुरोमा अगाडि आइसकेपछि दोस्रो अविश्वता यहाँ चाहिँ जो राजा यहाँ बसेर इन्डियाले विदेशीले जे भन्यो सबै कुरो नमान्ने राजालाई ठिक लाउने ठाउँमा उनीहरू पुगेर गणतन्त्र घोषणा गरे भने चाहिँ अब यो गणतन्त्रको खेल यसो हेर्दाखेरि आम धेरै मान्छे राजाको देशमा शोषण नभएको होइन, राजाका बुद्धि नभएको होइन, राजाले चलखेल नगरे होइन, त्यो एउटा पाटो छ। तर त्यो पाटोको साथसाथै राजा अलिक देश अरू नेताहरूको तुलनामा ऊ देशभक्त थिए चाहिँ, अरू विदेशी हस्तक्षेपको के हदसम्म हुने विरोध पनि गर्थे भने चाहिँ त्यो रियालिटीलाई, त्यो देशभक्तितालाई चाहिँ विदेशीले सहन नसकेर उसले हटाइदिएपछि अब अहिलेको बच्चामा त्यहाँदेखि यताको बच्चा दलीय शासन त के भयो भने अब 15 दिन चाहिँ उत्तरतिरको बच्चा नजिकमा पुग्छ, अर्को 15 दिन पश्चिमको बच्चा नजिकमा पुग्छ, अर्को 15 दिन इन्डियाको नजिकमा पुग्छ भन्दा सबैतिर खेले खेले गर्ने कुनै राष्ट्रिय अस्मिता नराख्ने चाहिँ जुन सरकार बनेर अब अहिलेको जुन नेकपाको दुई तिहाईको सरकार छ त्यो त के सीमाकै सवालमा अहिले अन्तिममा आइसकेको जुन सीमाको सवाल छ, अब सीमाको सवालमा अहिले के रिपोर्ट आएको छ भने देशव्यापी रूपमा सीमा सम्बन्धीमा चाहिँ 971 ठाउँमा विवाद छ। सरकारले केही भन्दैन। सीमा 10 गजा कायम भएका ठाउँमा पनि उताका मान्छेले आएर हस्तक्षेप गरेका छन्, 10 गजा मिचेर खेती गरेका छन्, अनि काहीँ काहीँ यताका मान्छेले पनि खेती गरेका छन्। त्यो सीमालाई क्लियरेन्स दिने काम त्यो दैनिकी प्रशासनले गर्नुपर्ने काम पनि सरकारले गर्दैन। किनभने अब सीमा सुरक्षालाई हाम्रो सशस्त्र पुलिस बसिरहेको छ, महिनै पछि उसले रिपोर्ट केन्द्रमा पठाउँछ, केन्द्रले त्यहाँ यसो गर्ने भन्ने कुनै आदेशै पठाउँदैन। भन्छ अब यही स्थिति बढ्दै बढ्दै गयो। अब सुस्तामा हजारौँ बिघा जमिन हाम्रो मान्छेमा इन्डियाले क्याप्चर गरेको रहेछ। अब महाकालीमा त 365 त्यो 395 स्क्वायर किलोमिटर क्षेत्र अब इन्डियाले अहिले नक्सामै आफ्नो बनाएर देखाउन थाल्यो भने चाहिँ यो भएको के हो भन्दा हाम्रो नेग्लिजेन्सी, हामी हाम्रो भूमिप्रति सचेत हुनु र हुनुपर्ने जुन तथ्य हो त्यसप्रति सरकार गम्भीर नहुने, अनि सरकार के भन्छ थाहा नपाए जस्तो गरी अनि विदेशीको चाकरी गरे नगरे जस्तो गरी गर्ने, विदेशीको चाकरी गरेको चाहिँ नदेखाउने, अनि नदेखाउँदा नदेखाउँदै चाकरी चाहिँ गरिरहने, किनभने सीमामा उसले जे भन्छ त्यो कुरालाई चाहिँ थाहा नपाए जस्तो गर्ने। जस्तो अहिले नै ओलीजीका भाषणहरू जे आएछन् सीमाको बारेमा के के भाषण त आएछन् तर एक्सन केही पनि छैन। चाहिँ उयो चाहिँ 20 वर्षमा रेल ल्याउँछु भने जस्तो कुरा जस्तो भए, पानी जहाज ल्याउँछु भने जस्तो कुरामा नै सीमा म अतिक्रमण लिम्पिया धुरा हाम्रो हुन्छ भन्ने, हाम्रो हुने काममा लाग्ने काम चाहिँ नगर्ने, यो परिपाटी अहिले पनि आएको छ भने चाहिँ अब यो देखेकै के हो भन्दाखेरि यो विदेशी हस्तक्षेपमा प्रतिको झुकाव हो। विदेशी हस्तक्षेपलाई डटेर मुकाबिला गर्ने होइन कि त्यो हस्तक्षेपलाई चाहिँ झुकेर म चाहिँ स्वागत गर्ने खालको मनस्थिति अलि अगाडि आएको छ। यसैको निम्ति नै म चाहिँ हिजो चाहिँ अब यहाँ गणतन्त्र ल्याएर गणतन्त्रका नेताहरूलाई आफ्नो पकडमा राखेको हो भने चाहिँ अब यी गणतन्त्रका नेताहरू कहिले होली वाइन खाएर पश्चिमाको गीत गाउँछन्, अब यी गणतन्त्रका नेताहरू यहाँ धर्मनिरपेक्षताको नाउँमा चर्का चर्का भाषण गरेर हिन्दू सिध्याउने नाममा क्रिस्चियनको बढुवा दिन्छन्, चाहिँ कहिले उत्तरको चाकरी गर्छन्, कहिले दक्षिणको चाकरी गर्छन् भन्दा एउटा स्थिर नीतिले राष्ट्र उठाउने काम यिनीहरूले गर्दै गर्दैनन्। चाहिँ त्यही नगराउनकै लागि म चाहिँ अब यो अहिलेको दलीय सिस्टमका नेताहरूलाई म चाहिँ विकृत बनाइयो। किन यहाँ अलिकति राष्ट्रवादी सोच राख्ने मान्छे त हट्ने भइहाल्यो, काङ्ग्रेसमा पनि छैन, अब एमा नेकपामा पनि छैन। त्यो हालतले ल्याएर देश चाहिँ दलीय शासन आइसकेपछि, गणतन्त्र आइसकेपछि अझ ठुलो सङ्कटमा। अब मान्छेले के सोचिन्थ्यो भने अब दलीय शासन आएपछि निर्दलीयभन्दा बलियो हुन्छ देश भन्ने ठानियो। अब धेरै मान्छेहरूको अभिव्यक्ति र हुनुपर्ने पनि त्यही थियो, दलीय शासन आएपछि बलियो हुनुपर्थ्यो, भएन। अब दलीय शासनबाट अब गणतन्त्र आएपछि झन् बलियो हुन्छ भन्ने ठानिएर गणतन्त्र ल्याइयो, विभिन्न खेलमा गणतन्त्र आयो। गणतन्त्र आएपछि झन् हिजोको दलीय शासनभन्दा पनि चाहिँ झन् कमजोर रूपमा, झन् विदेशमुखी रूपमा, झन् विदेशी दबदबा बढ्ने ठाउँमा गणतन्त्रीय शासन अगाडि गयो। म चाहिँ यता शासन पद्धति यहाँ भन्नुहुन्छ भने एकातिर जस्तो राजाको शासन थियो त्यस्तै शासन छ अहिले पनि
भनेपछि यो दलीय राजनीतिले तपाईँको बुझाइमा अहिले तपाईँले जे जे भन्नुभयो अथवा अहिले देशको जे अवस्था छ यसले देशको राष्ट्रियता सार्वभौमसत्ता झन्झन कमजोर बनायो
भन्छ। होइन, अहिलेको जुन सरकार छ, अब सरकारले देशको सार्वभौमिकतालाई, देशको गरिबीलाई, देशको स्वाभिमानलाई उज्यालो बनाएन कि झन् कमजोर बनायो।